निस्किम्ला भन्छ ल अडे।
चिसो छ होला यार पानी पनि यार। 6, 7, 8 दल गुलाम। भ्लग।
Nepal's awesome!
यो।
ल भन्छ के आजको ट्रेकको बारेमा यसो हल्का देऊ त ल।
आज चाहिँ 5:45मा चाहिँ जिरोमा गाडी आउँछ। अनि त्यसपछि चाहिँ हाम्रो दाईहरूलाई पिक गरेर हामी चाहिँ यता हेम्जाबाट कालीमाटीमा गएर गाडी चाहिँ त्यहाँसम्म जान्छ। 2-3 घन्टा लाग्छ त्यहाँ पुग्न। त्यहाँबाट चाहिँ हामी सिधै आज नै हाई क्याम्प पुग्ने गरेर हिँड्दैछौँ। र त्यही नै हो, अब हेर्नु अब भिडियो कस्तो हुन्छ, हजुरहरूलाई कस्तो लाग्छ, अब भिडियोमै हेर्नु होला सबै कुराहरू। तपाईँले देख्न सक्नुहुन्छ बिहानको 6 बजे गाडीहरू हल्का फुल्का हिँडेकै छ, तर ठिकै छ, यत्तिकै हिँडिरहेको थियो पहिला पनि। ल या गाइज एक्साइटेड, गाडी कुर्दैछौँ यार, गाडी नै आउँदैन यार, 5 मिनट भइसक्यो गाडी कुर्दा कुर्दै। तर दुईवटा दाईहरूलाई लिन जानु छ अझै, अनि दाईहरू लिएर आएपछि चाहिँ हामी त्यतैबाट सिधै पछाडिकै बाटो लेखनाथ हुँदैबाटै जान्छौँ होला। हामी सिधै यता लेखनाथ हुँदैबाट निस्केर हेम्जा पुगेर त्यताबाट माथि जान्छौँ होला। ल यस्तो मिठो सनराइज देखेको छ यार, तर यार जान मन नलाग्ने मारेको सनराइज यहाँबाट देख्छु किन जानु पर्यो, यस्तो माथि जस्तो भयो। अबको 3-4 मिनटमा हेम्जा बजार पुगेर त्यहाँबाट भित्र छिरेर अनि त्यहाँबाट चाहिँ हामी यो क्यानोइङ पुल हुँदैबाट जान्छौँ। भर्खर दाइले भन्नुभयो। हामी चाहिँ फाइनली घलेल गाउँ आएको छौँ। घरबाट देख्न सक्नुहुन्छ, जति माथि गयो त्यति नै भ्यू दामी दामी के। अब कुन भिडियो हाल्ने कुन भिडियो नहाल्ने यस्तो हुन्छ कि। बब्बाल देखियो कि घलेल गाउँबाट त ठ्याक्क सनराइज भएको झन्। ल फाइनली कालीमाटी आइयो हामी। अब झोला सोला निकाल्ने यहाँबाट ट्रेक। ल ल ल झोला झोला झोला
तुम्हारलाई
रोशन
मेरो खै तेरो त्यहाँ राम्रै राखिदिन्छु के।
दिनुहोस्। त्यहाँ टक्क तल स्टिक छ कि छैन होला है?
स्टिक छ।
कति स्टिक छ भन्छ? कति स्टिक छ?
पुग्ने स्टिक छ।
दुई स्टिक छ?
पुग्ने माथिसम्म पुग्ने स्टिक छ क्या।
ल ल ठिक छ ल। हामी चाहिँ टक्कै टेकी टेकी हो ल।
यो झोला
निस्किम्ला भन्छ ल अडे।
र अब चाहिँ जाने हामी त्यो डाँडामा, त्यो टुप्पोमा जाने हो। एकदम एक्साइटेड। अब कति अब 7-8 घन्टा हिँड्नुपर्छ भनेको छन्, अब कति घन्टा सकिन्छ, अब बिस्तारै बिस्तारै हिँडेर जाने होला। ल जाउँ। ल हाम्रो अब चाहिँ फरेस्ट क्याम्पतिर जाँदैछौँ। राइट, एकदम रमाइलो छ जे होस् ट्रेक। हिँड्दा हिँड्दा कतिखेर थाकिने यार, साह्रै सास फुल्न थालिसक्यो यार अहिले। वहाँ पुग्न छ अझै, केही छैन, पुगिन्छ बिस्तारै बिस्तारै। हजुरले देख्न सक्नुहुन्छ हामीसँग अरू धेरै दाइहरू पनि भेट्नु भयो। मान्छे सबै मार्दै जाने हो, तर उहाँहरू ढिलो हिँड्नुभयो, हामी छिटो हिँडेको कि उहाँहरू ढिलो हिँड्नुभएको थाहा नै पाइएन। जे होस् यस्तरी ग्रुपमा हिँड्दा चाहिँ रमाइलो हुने। हजुर अहिलेको ग्रुप छिटो हिँड्नु छिटो। ल के भनिदिनु न त मेरो भ्लगमा एउटा।
के भन्नु भाइ? हामी मर्दी हिमाल हिँड्दैछौँ स्या स्या गर्दै गर्दै होइन,
बिस्तारै बिस्तारै हिँड्नु,
रमाइलो भइरहेछ। हेरौँ हिँड्दै राख्नु, हामी भेटाउँछौँ है।
ल यस्तो सम्म बाटो छ, सोही सोही जान्छ त खुट्टा त, बुढो भएछ नि सबै केटाहरू।
थाकिन्छ थाकिन्न होला यस्तो हिँड्दा।
यस्तो यो सम्मबाट त केही हुन्न क्या, यहाँ उकालोमा गाह्रो हुने हो। यस्तो सम्मबाट त जति बोलेर हिँड्यो नि पाल्ने हुन्न त अनि।
उकालो मात्रै बोलेर हिँड्यो भने चाहिँ थाकिन्छ हो।
अँ खै त उज्जवल दाइ। ए अँ अब हामीले नि अब यसो फोटो हान्नुपर्छ एकछिन एक ठाउँ बसेर।
यहाँ जाने, यहाँ सानो
अँ के ल। गाइस मेरो फोटो गतिलो आएन यार, मान्छे त गतिलो छु जस्तो लाउँछ, कुन फोटो के गर्छ हान्न।
भिडियो हामी चाहिँ बाटोमा दुई तिन टोली भेटाएका छौँ। घरि उहाँले हामीलाई ओभरटेक हान्नुहुन्छ, घरि हामीले उहाँलाई ओभरटेक हान्छौँ। हामी फोटो खिच्दाखेरि उहाँले हान्नुहुन्छ, उहाँ रेस गर्न लाग्दाखेरि हामीले ओभरटेक हानिन्छ। अरू टोलीले धेरै फोटो खिच्नु भएन, हाम्रो टोलीले चाहिँ धेरै फोटो खिच्नु भइरहेको छ है।
ल ल दाइ, ल उज्जवल दाइ, ल के शब्द सानो मिठो भ्लग।
हाम्रो केटाहरू अगाडि गइसके, हाम्रो यहाँ पियुको टिचरहरू पनि आइरहन् पछि पछि है।
ल्याङ केक बोल्नु न।
हाम्रो कम्पिटिटरमा छन्।
तर यिनीहरू चाहिँ
यता पछाडि भ्लगमा देखाइदेऊ त विमल कुमार।
मेरो मोबाइल बिग्रियो भन्दा के भएर रहेछ भने हेरेको चस्मा लगाएर हेरेर रहेछ, त्यही भएर कलर
मैले चस्मा कहाँको सोचिरहेको।
मैले टोपी माथि राखेको होइन, यताउता छाम्छु चस्मा, चस्मै नभेटिर।
होइन कि अर्कै कलर देखेँ मोबाइलमा, के भयो भन्छु यार।
केटाहरू कहाँ पुग्यो?
जहाँ बस्दा नि फोटो खिच्ने जस्तो बाटो छ त यार पुरै यार, जङ्गल जङ्गल ठ्याक्कै हो यो।
भन्दा छिटो आउला, आज ढिलो गर्छ नि यार भन्छ रे।
एकछिन हौ, हामीले फर्स्ट यहाँ आउँछ यार केटाहरू।
ए जितेर गइसक्यो हामीलाई।
जितेन न, जितेनन्।
जिते जिते।
अच्छा झरना के चिसो छ होला यार पानी पनि यार। अच्छा था। मैले चाहिँ मुख धुनु हुन्थ्यो, फेरि हल्का फुल्का रुगा नि लाखा मलाई, अनि फेरि चिसो पानीले लास्टै चिसो भएपछि पानी के मुखमा हाल्ने, भर मुख धोइन। हाम्रो मामाजीले चाहिँ धुनुभयो। कस्तो लाग्यो त नि पानी?
दामी फ्रेस वाटर, दामी कुल छ नि वाटर त।
लास्टै चिसो क्या है तर है। यत्तिको पानी पोखरामा आउने भए त यत्तिको आनन्दको मजाको पानी रमाइलो हुन्थ्यो त। केटाहरू कता कता पुगिसक्यो।
भान्जा कस्तो भयो, फिल भइरहेको त नि?
एकदम रमाइलो, खासै धेरै थाकेन। 3 घन्टा हिँडेको हिँड्न त चिसो चिसो थियो बाटो। अब बस क्याम्प आइयो, अब खानासाना खाएर फेरि अब अप्पर मार्दी बेसको लागि अब हामी हिँड्छौँ खानासाना खाएर। अब चाहिँ यसो अवलोकन गरौँ, भ्यू दामी देखिन्छ। भोलि जाने कि बेस क्याम्प अनि? बिहानै हिँड्छौँ कि अनि? ल ल। ल फाइनल्ली खाना ठाउँ पनि आइयो। खाना ठाउँको नाम Mardi hotel, hotel Mardi junction and restaurant रहेछ होइन। एकदम रमाइलो, ठ्याक्क घाम पर्दो रहेछ, आनन्दको ठाउँ हेर्न सक्नुहुन्छ।
खानामा अरू के के छ भन यसो, खानामा के छ?
रुमहरू पनि रहेछ। खानामा खै हामीले अब साझा खाने, अब मासु नखाने मासु खाने, जहाँ थके लाग्छ अब खानासाना खाएर हिँड्नुपर्छ। ल।
ल है, फ्री टाइममा चाहिँ भात सात खाएर अब टक्क तास खेल्न लाग्यो। तासमा जितिन्छ कि हारिन्छ हेरौँ है।
छब्बीलाई नहेर है, नागिन छोड्छु। भयो लिएन तैँले।
6 7 8 दल गुलाम दल ट्रायल परेर रहेछ। बाटो पुरा बब्बाल छ है। हामी के टक्क आएको यहाँबाट हिँड्ने सानो छ, त्यहाँ चाहिँ पुरै तल खोल्छ। हाम्रो टुरिस्टहरू नि माथि जान लागेर हिँडेको रहेछन् दुईजना। त्यसपछि पुरै सिधै नै सिधै ठाडो ठाडो उकालो, यस्तो उकालो चढ्न गाह्रो हुन्छ। अन्त पोटो दाइहरू होला। ठाडो उकालो छ। हाम्रो साथीहरू त तलै कता कता हराए, तर नयाँ साथी भेटियो। दाइहरू टुरिस्टहरू सँगसँगै हिँड्दै। ल फेरि एउटा hotel golden view point आइएछ फाइनल्ली।
कसो मान्छे यहाँ?
ल यहीँ हामी साथीहरूलाई कुर्छौँ, त्यसपछि भ्यू पोइन्टमा गएर एकछिन केटाहरूले रेस्ट गर्छन् अनि बस्नुपर्छ।
यही त दाल होइन
फाइनल्ली हामी चाहिँ रेस्ट क्याम्पमा आएर अब रेस्ट गरियो। रेस्ट क्याम्पमा आएर अब चाहिँ सिधै लो क्याम्पको लागि गइन्छ। हाम्रो दाइहरू थाकेको थाके छैन?
थाक्यो थाक्यो।
ल कोही थाक्ने कोही नथाक्ने भएर रहेछ, ठिकै छ। ल ल ल जाऊँ अब।
ठिक छ ठिक छ होइन, मजा भइरह।
अँ रमाइलो भइरहेछ होइन, पसिना चाहिँ निस्क्यो, त्यो पनि रमाइलो भइरहेछ। ल हामी रेस्ट क्याम्पबाट माथि हिँडेर आएर लो क्याम्प पुग्न लाग्यो। बाटो चाहिँ एकदम रमाइलो क्या, झक्कास एवान एवान भन्छु म चाहिँ, रमाइलो। तर दाइको मसल क्र्याम्प भएर झ्याउ भयो हाम्रो एउटा दाइको, तर आउँदै आउँदै हुन्छ सुस्त सुस्त मुभ लाएर। ल हामी जति माथि गयो त्यति रमाइलो, क्या दामी भ्यू देख्न सक्नुहुन्छ, यस्तो रमाइलो छ। एकछिन अब यहाँ बसेछन् कि बसेको छैनन् दाइहरू, बसेर रहेछन् भने हामी नि बस्ने, नत्र भए हामी पनि लागिन्छ। तर बसेको छैनन्, त्यही भएर हामी पनि गइयो। दाइको झोला दाइलाई गरौँको भएर फास्ट वाल्कर भएर मैले लगेर गएको, एकदम गाह्रो भए पनि त्यस झोला बोकेर हिँड्न रमाइलो हुन्छ। यो यो let's go. हाम्रो टुरिस्ट साथीहरू पनि भेट भयो। एक्लै हिँड्न त यार डरै लाउने, यस्तो जङ्गलै जङ्गल छ। ल हेर बुटा पात नभएको बुटा, शरीर चिसो चिसो हुँदै गयो। के गर्ने होला मामा?
एक बोतल लगाइदिने हो।
बोतल बस। ल अब भन्दा भन्दा लो क्याम्प पनि आउनु लाग्यो क्या। के भयो झोला फेरि त्यहाँ? ल फाइनल्ली लो क्याम्प पनि आयो। अब लो क्याम्पमा एकछिन सास रोकेर हामी हाई क्याम्पको लागि हिँड्छौँ। हाई क्याम्प चाहिँ 3 घन्टामा पुग्छ भनेर भन्दै हुनुहुन्छ। अब लो क्याम्प त्यस्तो छ है, पुरै हुस्सु हुस्सु लाखा। यता दाइहरू अगाडि हुनुहुन्छ, अनि यता चाहिँ होटलहरू भयो, यो पनि होटलै होला। यतातिर खानपिनकै महँगो महँगो छ, त्यो भएर खानाहरू खाजासाजाहरू चाहिँ पोखराबाटै लिएर आउँदा ठिक हुन्छ रहेछ।
छैन। पोट खेल्दै पोट। अझै हामी मार्दी हाई क्याम्पमै पुग्ने। हजुर। ए ल धन्यवाद दाइ। दाइले नबस भन्नुभयो। 5:30 बजे अँध्यारो हुँदो रहेछ, त्यो भएर छिटो पुग्नु पऱ्यो। उहाँ पुग्दा ठिक होला। 5:30 भनेपछि अहिले 2 बजिसक्यो। हिँड्दा हिँड्दा 3, 4, 5, 3.5 घन्टाको बाटो 1 घन्टा जति हामी बस्यो भने पनि 6 बजीसम्म पुग्न सकिन्छ। र त्यही अनुसारले हिँड्छौँ अब हामी। ल यति नै रहेछ लो क्याम्पको। यो चाहिँ लो क्याम्पबाट माथि लाली गुराँसको बुट्टाहरू, सब लाली गुराँसको बुट्टा, तर फल्ने सिजनै नभएर एउटा फलेको छैन। अब फागुन चैततिर फल्छ होला, त्यतिखेर दामी देखिन्छ होला यो ठाउँ त, होइन त आमा?
हो, सही भाइ, सही।
यस्तो धेरै छ क्या। हामी भेडीगोठ हेर्ने हो, भेडीगोठ छ होइन यो गाईगोठ यहाँ लोक्याम्पतिरको। एकछिन नरोकी हिँड्न परेको छ। जे होस् बाटो चाहिँ एकदम रमाइलो क्या हिँड्न नि।
खेतहरू छैन कि है?
खेतहरू छैन,
डाँडै डाँडा हो,
पुरै डाँडै डाँडै छ। सबै सामानहरू इम्पोर्ट हुन्छ, त्यो भएर चार्ज पनि धेरै लिन्छ क्या। सबै लाली गुराँसकै मात्र यार, यत्रो धेरै यार। फागुनतिर आउँदाखेरि बेस्ट हुन्छ लोक्याम्प पछि माथि चाहिँ। टिप्दै खाँदै गर्दा नि, टिप्दै खाँदै गर्दा नि केही हुन्न, त्यस्तो दामी।
र हामी चाहिँ बिचमा रेस्ट गर्दैछौँ है यहाँ चौतारीमा टक्क। अब खाजा खाने बेला भइसकेको छ। ठ्याक्कै कति बज्यो हन्जा? राज हन्जा कति बज्यो?
2:15।
ए ठ्याक्कै 2:15 भएको छ। 2:15 टक्क 2:15 भइसक्यो। खाजा खाइन्छ अब है। खाएपछि हामी चाहिँ लो क्याम्प र हाई क्याम्पको बिचमा छौँ। अब यहाँपछि हल्का हिँडेपछि, अब हिँडेपछि भन्छ के आउँछ अरे?
बादल डाँडा।
बादल डाँडा आउँछ। अनि बादल डाँडापछि चाहिँ हाई क्याम्प आउँछ। हामी हाई क्याम्पमा आज हामी उहीँ बस्छौँ, त्यही हो।
ल अब हामी ड्राई पिकनिक हुँदैछ।
ड्राई पिकनिक बिच बाटोमा हामी खाजा खाँदै खाऊँ। यहाँ चना छ, यहाँ अन्डा, यहाँ रोटी।
लाउनु।
खा भन्छ ल।
अन्डा छोडाउँदा छोडाउँदै आउनु भनेको मैले।
हातभरि बिस्तारले अन्डा एउटा छोडाइदियो हाम्रो अन्डा।
त्यो प्लास्टिक एउटा लिचीको प्लास्टिक खाली गर्छ, अन्डा खोल्छ राख्नु पऱ्यो नि।
हामी चाहिँ फाइनल्ली बादल डाँडा आएका छौँ। यो चाहिँ बादल डाँडाको तलको क्याम्पबाट देखिने भ्यू हो। त्यो चाहिँ माछापुच्छ्रे भयो। अब चाहिँ हामी यहाँ एकछिन फोटोसुट गरेर माथिको लागि लाग्छौँ। यस्तो छ बादल डाँडा। फाइनल्ली हामी प्यानोरामिक होटलमा आएका छौँ। यहाँबाट भ्यू एकदमै राम्रो के, जस्ट वा भिडियो देखिन्छ यार। त्यहाँबाट त्यो माछापुच्छ्रे भयो, यो अन्नपूर्ण, यो प्यानोरामा रेस्टुरेन्ट रहेछ। टेन्टमा बस्ने यहाँ मान्छेहरू टेन्टमा बस्दै रहेछन्। तर जस्ट वा हो के, वर्णनै गर्न नसकिने जस्तो खालको भ्यू छ। हाम्रो चाहिँ आज डे वान सकिन लाग्यो। तपाईँहरूले भ्यूहरू हेर्न सक्नुहुन्छ, यस्तो दामी छ होइन, यस्तो बवाल के, कुरै गर्न नसकिने खालको भ्यू छ होइन। अनि यहाँ टुरिस्टहरू। Hey, something in our vlog.
Huh?
Something in our vlog.
Nepal's awesome!
Yo!
I don't have anything more to add.
Thank you.
Bye.
Bye. होइन, यहाँ खैरे यस्तो खैरेहरूले नै आएर नेपालको तारिफ गरौँ न है। यस्तो यताबाट यस्तो दामी सन देखियो क्या। फेरि सन, अब सनसेट हुन्छ एकछिनमा। सनसेट भ्यू पाएसम्म सनसेट भिडियो म गराउनु खोज्छु। अहिले चाहिँ यताको बादलको तलको क्लाउड हेर्नु है। वर्थी चाहिँ छ कि मार्दी आउनु। बरु पैसा जग्गा गरेर यो मानुङकोट, यो केटी डुलाउने अनि यताउता नाइट क्लब जानुभन्दा पैसा सम्हाल्ने धेरै होइन, 10,000 is enough के।
केटी डुलाउने, नाइट क्लब, ट्रेकिङ।
त्यति भयो यस्तो सबै पुग्छ होइन। ग्रुपमा जानु 4-5 जना बरु यस्तो।
अब म यस्तो खर्चहरू केही गर्दिनँ। अनि म ट्रेकिङ जान्छु। अब कुन ट्रेकिङ जाँदैछु भने म अब आफ्नै म्याग्दीको फलाम मोहरे डाँडा जाँदैछु। अब लाइक अब एक महिनापछि जान्छु होला त्यो ट्रेकिङ है।
यसरी ट्रेकिङ जानु बरु यस्तो दामी हुन्छ। अब सनसेट हुन आँटेकै छ होइन। अब यस्तो बेस्ट भ्यू आउँछ होला आशा गर्दैछु। पाएसम्म भिडियो खिच्ने गर्छु। चार्ज पनि सकिन लागिसक्यो। बिहानदेखि चार्जमै छैन। अब यहाँ त चार्ज गरेर पनि पैसा लिन्छ भन्ने सुनेको थिएँ, खै के हो। अब हेरौँ माथि गएपछि के हुन्छ। लास्ट रमाइलो लाग्यो होइन सनसेट हेर्दा। अब हामी चाहिँ अब आधी घन्टा बाटो छ, आधी घन्टामा चाहिँ हामी हाम्रो होटलमा पुगिन्छ। होटल आउँदा आउँदा रात पनि पर्यो। अब चाहिँ यही नै रहेछ हाम्रो होटल, मार्दी हाई क्याम्प भन्ने यस्तो छ। एकदम थकै लाग्यो सनराइज हेर्न लागेको कारणले गर्दाखेरि रात पर्यो। अनि 6:30 भएछ आउँदाखेरि। ठिकै त ठिकै छ, तर खुट्टा उट्टा दुख्यो। अब छिटो सुतेर भोलिको लागि चाहिँ अब बेस क्याम्पको लागि हामी चाहिँ जान्छौँ। ल आजको लागि यति नै। Thank you so much for watching this video. अब नेक्स्ट पार्ट चाहिँ अर्को पार्टमा आउँछ। Thank you all.